सुवाेध सर, अहिले हामी तपाईँको फार्म भिजिट गर्दैछौँ।
हजुर सर, हजुर,
एकदमै मलाई चाहिँ तपाईँको यो फार्म देखेर म एकदम प्रभावित भएँ होइन, प्रेरित भएँ। केही कुरा गरौँ न त है।
भइहाल्छ सर, भन्नुहोस्।
यसरी यो तपाईँको फार्म अब कहिलेबाट तपाईँले सुरु गर्नुभएको?
मेरो त करिब करिब यो त सुरुवातीको त करिब 5 वर्ष भइसक्यो हामी सुरुवात चरणदेखि यता।
तपाईँले यो सुरु गर्नको लागि कसरी यस्तो गर्नुपर्छ भन्ने मनमा प्रेरणा भयो?
होइन, हामीले अब यस्तो गर्छौँ भन्ने कन्सेप्ट लिएर गरेको चाहिँ होइन, गर्दै गर्दा यस्तो भएको चाहिँ हो।
कन्सेप्ट लिने त हुनुहुन्छ नि तपाईँको टिममा?
कन्सेप्ट चाहिँ अब लियो, मैले लिएँ होइन, माछा अब मैले हेरेको थिएँ बाहिरतिर, साथीहरूले पालेको पालिराखेको मैले बाहिर जिल्लातिर पनि देखेको थिएँ।
हजुर हजुर
अनि रहर पनि लाग्यो, हाम्रो पनि पानी छ, पानी स्रोत छ नि त, सदुपयोग गरौँ न त भन्ने सोच भयो।
हजुर हजुर।
त्यहाँबाट अब हामीले सुरु गरेको हो।
अहिले 5 वर्ष भइसक्यो, कतिको आम्दानी भइरहेछ?
आम्दानीको हिसाबमा त हामी करिब करिब आफ्नो खर्च धान्ने अवस्था पनि छैन हामी अहिले।
लगानी कस्तो गइरहेछ?
लगानी त हाम्रो धेरै ठुलो लगानी छ अहिलेसम्म, किन भन्दाखेरि अब इन्कम छैन।
हजुर
बिचमा यो लकडाउनले गर्दाखेरि, यो कोरोनाले महामारीले गर्दाखेरि अलिकति असर परिदियो क्या हाम्रो।
हजुर।
यो 2 वर्ष यो समस्या नभइदिएको भए चाहिँ सायद यति बेला अलिअलि इन्कम लिन्थ्यो होला। तर अहिले चाहिँ हामी करिब करिब हाम्रो खर्च यहाँ जति उठेको हाम्रो खर्चको 25% हाम्रो खर्च पनि धान्ने अवस्था छैन यहाँको इन्कमले।
ए, तपाईँले जस अनुदान पनि लिनुभएको छ भन्ने सुने हो,
अनुदान पनि अलिकति ल्याएको छु, मैले लिइसकेको छौँ, तर हाम्रो यो चल्दैछ यो क्रम।
कति लिनुभएको छ? हजुर
अब पोहोर साल अलिकति थियो, यसपालि कति कति हुन्छ, तर यो कम्प्लिटली भइसके पछाडि यति उति हुन्छ भन्ने कुरा थाहा हुन्छ।
हजुर।
पोहोर साल हामीले 30-35 लाख रुपियाँ लियो यो उसको स्ट्रक्चरको लागि।
ए हजुर।
यसपालि पनि लिने कुरा चाहिँ छ होइन, तर अब डिटेल इस्टिमेटहरू पनि भएको छैन, एग्रिमेन्टहरू पनि भएको छैन। यो भइसके पछाडि चाहिँ अब के कति दिनुहुन्छ, उहाँहरू अस्ति आएर हेर्नु भएको थियो, के अरे यो मत्स्य निर्देशालयका मान्छेहरू आएर हेर्नु भएको थियो, हेरेर जानुभएको थियो।
ए हजुर।
अब के कति हुन्छ उहाँहरूले अब मिलाएर कति हाल्नुहुन्छ त्यो त अब हामीले अहिले यति उति भन्न सकिँदैन, यकिन छैन।
हजुर।
अब
जस्तो अब तपाईँले यो माछा फार्म लगायत अरू पनि फार्महरू सञ्चालन गर्छु भन्नुभएको छ, के के प्लान छ?
सोच हाम्रो त खास लोकल कुखुरा प्रमोट गर्ने विचार थियो, तर अलिकति यो रिमोट एरिया परिदियो क्या, दानाको हिसाबले पनि हाम्रो सडकको एक्सेस अलिकति विकट छ। ट्र्याकसम्म खुलेको थियो तर सञ्चालनमा आएको छैन। पोहोर साल पनि हामीले निजी लगानीबाट नै अलिकति सरसफाइ गरेर अलिअलि चलाएको थियौँ। अब यसपालि त कुनै पनि स्रोत साधन पनि छैन हाम्रो हामीसँग, यो सडक खोल्न सकेको छैन, नत्र अब लोकल कुखुरा अलिकति प्रमोट गर्ने मन थियो।
हजुर
अब कालिज चाहिँ म पक्का पक्की पाल्छु, अनि किबीहरू रोप्दैछु, अनि मौरीको प्लान छ।
हजुर। अच्छा,
र अब विशेष गरी एग्रो टुरिज्म प्रमोट गर्ने सोच हो मेरो।
ए तपाईँले यो एग्रो टुरिज्मको बारेमा यसो हाम्रो दर्शकलाई बताइदिनु न अलिकति, म नै बुझ्न चाहन्छु।
हाम्रो यस्तो एग्रो टुरिज्म भनेको चाहिँ के भन्दाखेरि अब यो कृषि सम्बन्धी, एग्रिकल्चर सम्बन्धीको यो लोकल हाम्रो पर्यटकहरूलाई विशेष भित्राउने हिसाबले त्यसको लागि अब यो माछादेखि लिएर हामीले यो के अरे कृषि वन जस्तो पनि बनाउने, अनि अलिकति यो लेक अलिकति धेरै नै हाई भएको कारणले अलि यो हाम्रो 2400 हाईको हो।
हजुर। यो कति हाई मिटर हो यो छाउ? ए
त्यसो भएको कारणले हाम्रो अलिकति विशेष फलफुलहरू हामीले रोप्ने मन थियो, सोच थियो, तर अलिकति यो सिट्रस प्रजातिका चाहिँ हाम्रो फलफुलहरू हामीले अलि रोप्न नसकेको अवस्था छ।
हजुर।
हामीले रोप्ने भनेको यहाँ किवी मात्रै हो, किवी अब आरू नस्पातीहरू रोपेर र अब विशेष गरी एग्रिकल्चरको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्र नै बनाउन सोच हाम्रो।
एकदमै राम्रो सोच सर। तपाईँको यो माछाको बारेमा नै कुरा गरौँ। अब माछाहरू अहिले पनि हामीले चाख्यौँ पनि है तपाईँको फार्मबाट, अनि एकदमै टेस्टी थियो।
हजुर
तपाईँको प्लान अब एग्रो टुरिज्म भएकोले तपाईँले यहाँ होटलको पनि कन्सेप्ट गर्नुभयो होला,
हजुर, होटल चाहिँ हाम्रो होमस्टे जस्तो बनाएर, त्यत्रो प्रोफेसनल धेरै महँगो रिसोर्टहरू चाहिँ होइन, हामीले आफ्नै लोकल चिजहरूलाई बेच्नको लागि जो हामीले यहाँबाट प्रडक्ट गरेको माछाहरू हाम्रो रेन्बो ट्राउट, स्पेसली रेन्बो ट्राउट माछा मात्रै हामीले पाल्ने हो यहाँ।
होमस्टे? हजुर हजुर हो
अनि त्यस पछाडि अब लगत्तै नै हाम्रो यो अहिले प्रोसेसिङमा छ।
हजुर
तपाईँको यो कालिजको लागि अलिकति समस्या हुँदो रहेछ, यो सरकारी झमेला हुँदो रहेछ। यो दर्ताको प्रक्रियामै छौँ हामी, अनुमति लिने प्रक्रियामै छौँ।
हजुर
कालिज र बदेल हामीले हाल्छौँ, बदेल पनि हामीले 4-5वटा खास स्पेसल्ली अब यहाँ पनि हुन्छ है भन्ने हिसाबले ट्राईको लागि पनि र दोस्रो कुरो अरूलाई पनि पाल्नको प्रोत्साहनको लागि पनि हामीले बदेल पनि पाल्छौँ अनि कालिज पाल्छौँ। त्यस्ता त्यहाँबाट उत्पादित हाम्रो चिजहरू चाहिँ अब हामीले यतै बेच्ने सोचले अब हाम्रो ठुलो भोल्युममा हाम्रो उत्पादन हुँदैन, अब ठुलो अन्तर्राष्ट्रिय बजार खोज्न हाम्रो सम्भावना छैन।
हजुर।
यहाँ उत्पादित चिजहरूलाई चाहिँ हामीले यतै बिक्री गर्ने सोचले त्यो हामीले होटल जस्तो सानो कटेजको पनि हामीले कन्सेप्ट चाहिँ ल्याएका छौँ।
अच्छा, र तपाईँको अब यति धेरै प्लानहरू छन्, धेरै योजना छन्, लगानी पनि यहाँ हेर्दा पनि तपाईँले एउटा पोखरीको नै 5 लाख भन्नुभएको छ। लगभग तपाईँको पोखरी पनि अहिले कति जम्मा जम्मी छ?
जम्मा 21वटा पोखरी छ अहिले, जम्मा सानो ठुलो भयो,
अब 21वटा पोखरीमा तपाईँको सानै अघि 5 लाख भनिसक्नुभयो भने त 5 इन्टु 21 गर्दा पनि तपाईँ यहाँ लागत त धेरै गइरहेछ नि।
धेरै धेरै लागत छ हाम्रो। किन भन्दाखेरि अब 5 वर्ष त इन्डिभिजुअली टाइम नै खर्च स्पेन्ड भइसकेको छ होइन।
टाइम भनेको हुबहु सबै समय यतै हाम्रो खर्चिने हो। त्यस पछाडि अब के अरे आर्थिक मामलाले पनि धेरै ठुलो खर्च भइसकेको छ।
हजुर हजुर
तर एक त यो कृषि क्षेत्र यस्तै नै रहेछ क्या तपाईँको, अब लगानी देख्दै नदेखिने, ठ्याक्कै
हजुर हजुर। हुन्छ।
यो ठ्याक्कै यहाँ यति लगानी गर्छु, यति लगानी गरिन्छ, यति हुन्छ भन्ने उनी नहुँदो रहेछ क्या तपाईँको।
हजुर हजुर।
गर्दै लाँदाखेरि बढी पनि गइहाल्छ, कम पनि गइहाल्छ, र पनि फेरि अब तपाईँको यो लगानी केही नचिने क्या, केही नदेखिने क्या यसमा। यो कृषिमा
जस तपाईँलाई अब यहाँ धेरै लगानी गर्नुभयो, अब सरकारी अनुदानले पनि अलि त तपाईँलाई टेवा पुऱ्यो नि है?
धेरै धेरै टेवा पुर्याएको छ।
हजुर
सरकार अनुदानले पनि धेरै राम्रो हो भएको छ। सायद अनुदानको कार्यक्रमहरू नभएको भए चाहिँ यत्रो हाम्रो रेसोहरू हामीले बनाउन सक्ने अवस्था थिएन। किन भन्दाखेरि यहाँ तपाईँको एउटा अब तल हाम्रो गाउँपालिका केन्द्रभन्दा यहाँ सामानहरू ल्याइ पुर्याउँदाखेरि धेरै महँगो पर्छ, तपाईँको दोब्बरै महँगो पर्छ।
हजुर हजुर। हो
तपाईँको तल 1100-1200 सिमेन्ट पाइन्छ भने यहाँ 1800 2000 पर्छ यहाँ।
हो।
त्यस पछाडि अब बालुवाको मामलामा तपाईँको एकदमै महँगो बालुवा छ यहाँ। बालुवा यहाँ ल्याइ पुर्याउनलाई हामीले खच्चर ल्याइ बोकेर ल्याएका थियौँ। यो सबै हामीले जुन देखिरहेको यो रेसो निर्माण गर्दाखेरि हामीले खच्चरबाट ल्याएका थियौँ।
हजुर हजुर।
बालुवा र सिमेन्ट ढुवानी गर्दाखेरि एकदमै महँगो हुन्छ। यहाँ सामग्रीहरू, लोकल सामग्रीहरू पाउन पनि धेरै गाह्रो छ, एकदमै महँगो पर्छ, पाइहाले पनि धेरै महँगो पर्छ।
हजुर हजुर।
त्यसो भएको कारणले यसको कस्ट चाहिँ बढ्न गएको हो।
जस्तै पनि तपाईँको भविष्यमा त तपाईँको कस्ट उठ्ने धेरै नै सम्भावना छ नि,
सम्भावना भन्दा पनि म त पुरा आशामा छु। अब लगानी उठाउने हिसाबले मात्रै काम गरेको होइन, एउटा भविष्य देखेर एउटा अब के अरे आफै पनि एउटा स्वरोजगार हुने, दोस्रो कुरो अब सके जति वरिपरिका साथीहरूलाई पनि रोजगार दिने हिसाबले र व्यावसायिक उसको सफलताका लागि नै हामीले यो चाहिँ गरेको हो।
एकदम पूर्ण विश्वासमा। हजुर। हो रोजगार दिने। हजुर हजुर हजुर।
भोलि आशा छ, भोलि पछि कुनै न कुनै दिन राम्रै सफलता मिल्ला भन्ने आशा छ।
राम्रो आउँछ। जस्तो तपाईँको माछाबाट तपाईँले अरूतिर पनि भिजिट गर्नुभएको होला पक्कै पनि, कस्तो आउँछ आम्दानी, कस्तो हुन्छ बताइदिनु न।
हजुर, माछाबाट धेरै राम्रो आम्दानी चाहिँ हुन्छ, तर पनि यसको फेरि कस्ट पनि एकदमै महँगो, तपाईँको यो लागत नै धेरै महँगो पर्छ। किन भन्दाखेरि तपाईँले देखिरहनु भएको छ यो स्ट्रक्चरहरू निर्माण गर्दाखेरि फेरि यसले खाने दाना भनेको एकदमै महँगो पर्छ। तपाईँको यो मांसाहारी प्रजातिको माछा भएको कारणले, यसको मांसाहारी हो, मांसाहारी भएको कारणले यसलाई एकदमै हाई प्रोटिनवाला दाना चाहिन्छ।
हजुर हजुर हजुर। शाकाहारी मांसाहारी।
त्यसको कारणले हाई प्रोटिनवाला दाना बनाउनको लागि धेरै महँगो पर्छ दाना। तर पनि अब हामीसँग अहिले टोटल्ली अब प्राविधिक हिसाबले हेर्ने हो भने करिब करिब 3 टन, वार्षिक 3 टन चाहिँ उत्पादन गर्ने क्षमताको हाम्रो यसमा छ।
अच्छा।
तर विडम्बना के भइदियो भन्दाखेरि बिचमा चाहिँ यो लकडाउन पनि भइदियो, दोस्रो कुरो हामीले ल्याउने कच्चा पदार्थहरू अलिक खराब भइदियो कारणले पोहोर साल हामीसँग करिब करिब 40 देखि 50,000 जतिको भुरा उत्पादित भुराहरू यो उसले के अरे यो ढुसीको कारणले सबै मर्न गयो।
ए हजुर हजुर।
अब यसपालि हामीले करिब करिब अहिलेसम्म हामीसँग चाहिँ 35,000 जति चाहिँ भुरा छ र फेरि बाहिरबाट पनि हामीले अलिकति भुरा ल्याएर क्रस गराएर यहाँकोसँग पनि क्रस गराएर नेक्स्ट अर्को सालदेखि चाहिँ राम्रो गरी, एकदमै राम्रो गरी चाहिँ हामीले उत्पादन गर्ने विचार छ।
हजुर हजुर हजुर।
अर्को सालदेखि सम्भव भएसम्म हामीले अब भुराहरू उत्पादन गरेर अन्तै बजारमा सम्म पनि लान सक्ने हामीसँग स्ट्रक्चर छ।
अब हामीले जस माछा त्यसो भए अब हामी कति महिनापछि हामीले माछा यहाँ किन्न सक्छौँ?
तपाईँको माछाको लागि अहिले हामीसँग पोहोर सालको स्टक अलिअलि छ, त्यो बेच्न योग्य हुनलाई करिब करिब 2 महिना जति लाग्छ, 2 महिना 3 महिना जति लाग्छ त्यहाँबाट।
हजुर हजुर
र फेरि हामीले अब यहाँको उत्पादनले धान्न सक्दैन भने बाहिरबाट पनि फेरि आयात गरेर हामीले फेरि यहाँ बेच्न पनि स्थिति आउँछ।
हजुर हजुर
त्यो पनि यसपालिदेखि चाहिँ हामीले गर्ने सोचमा छु म चाहिँ।
हजुर हजुर।
सायद अब यो सडकको एक्सेस आइहाल्यो भने, छिटै यो सम्भव भइहाल्यो भने तुरन्तको तुरुन्तै म यहाँहरूलाई माछा प्रोभाइड गर्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो व्यवसाय देखेर हामी पनि एकदम उत्साहित भएका छौँ।
धन्यवाद, तपाईँहरू आइदिनु भयो।
यस्तै व्यवसाय गर्न चाहने युवा, नेपाली युवा साथीलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि होइन, अब गर्दाखेरि आफ्नै गाउँ आफ्नै ठाउँमा जे छ स्रोत साधनहरू प्रयोग गरेर बाहिरबाट अब आयातित नगरिकन यहाँ जे जति स्रोत साधन छ यसलाई सदुपयोग गरेर हामीले गरौँ भन्छु म त। सकेसम्म आफै स्वरोजगारी बनाउँ क्या। रोजगारीको सिलसिलामा रोजगारीको खोजीमा धेरै दौडिनु जरुरी म देख्दिनँ। किन भन्दाखेरि यहाँ भएको चिजहरूलाई सदुपयोग गरेर अब काम गर्दाखेरि लजाउनु चाहिँ हुँदैन। फेरि कतिपय हाम्रो संस्कार के सिस्टम के छ भन्दाखेरि अब काम गर्न जाँदाखेरि मान्छे लजाउने क्या। तपाईँको मैले त एउटा लोकल कुखुरा पालिरहेको छु अथवा मैले समथिङ बाख्रा पालिरहेको छु, मैले बङ्गुर पालिरहेको छु भन्दाखेरि अलिकति पढे लेखेका साथीहरू चाहिँ लजाइदिने क्या। अब यत्रो पढिस् यत्रो गरिस् र पनि तैँले बाख्रा पाल्दैछस्, तैँले बङ्गुर पाल्दैछस् भन्ने खालको कन्सेप्ट चाहिँ हुन्छ। त्यो खालको मनोविज्ञानबाट हामी टाढा हुनुपर्छ अनि नलजाइकन अब निर्धक्कसँग यहाँको स्रोत साधन सदुपयोग गरेर काम गर्न सकिन्छ, गरौँ भन्छु म त।
हस्, तपाईँलाई विशेष धन्यवाद दिन्छु। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु, तपाईँको यो माछा फार्मकै बारेमा र माछाको विज्ञापन पनि गरिदिनुहोस् न हाम्रो भिडियोमा।
अब तपाईँहरूलाई विशेष त यहाँसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई सर्वप्रथम त।
हजुर
अब म एउटा अब कृषक हो, कृषक हिसाबले तपाईँहरूलाई के हुन्छ भन्दाखेरि सबै स्वरोजगारी हुनुपर्छ, काम गर्नुपर्छ एकले अर्काको।
हजुर
मैले उत्पादन गरेको चिज तपाईँहरूले सदुपयोग गरिदिनु, तपाईँहरूसँग भएको चिज मैले पनि ल्याएर यहाँ उपभोग गर्न सक्छु। त्यसो भएको कारणले तपाईँहरू पनि आइदिनुहोस्, रहर छ इच्छा छ भने आइदिनुहोस्, हेर्नुहोस्। मैले हामीसँग भएको नलेजका कुराहरू जति अहिले हामीले 5 वर्षसम्म चाहिँ हामीले अध्ययन गरेर र विभिन्न सरकारी अनुसन्धान केन्द्रहरूमा गएर हामीले अध्ययन गरेको र हामीले अहिलेसम्म हासिल गरेको हाम्रो ज्ञानहरू हामीले तपाईँहरू जो कोहीलाई पनि हामीले फ्री अफ कस्टमा प्रोभाइड गर्छौँ। तपाईँहरू पनि गर्नुहुन्छ भने आफ्नै देशमा छ, गरौँ भन्छु म तपाईँहरूलाई।
हुन्छ सुवाेध सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई विशेष धन्यवाद छ यसमा आइदिनु भयो।
हजुर हस् दर्शक पनि तपाईँलाई मैले हाम्रो सुवाेध सरसँगको कुराकानी अलिकति लोकल टाइपमा नै दिइदिएको छु। तपाईँले हाम्रो भिडियोलाई हेर्नुभयो, लाइक गर्नुभयो, पक्कै पनि तपाईँहरू हाम्रो सुवाेध सरको व्यवसाय देखेर प्रभावित हुनुभएको छ, इन्सपायर हुनुभएको छ, प्रेरित हुनुभएको छ। तपाईँले पनि यस्तै यस्तै व्यवसायहरू गर्न चाहनुहुन्छ भने उहाँसँग धेरै कुराहरू सिक्न सक्नुहुनेछ। अनि यसरी नै हामी नेपालीहरू स्वरोजगार बनौँ, आफूले आफैले आफ्नो लागि केही कुरा गरौँ। म त एकदमै प्रेरित भएको छु। हाम्रो सरले यहाँ एकदमै ठुलो एरिया लिनुभएको जस्तो मलाई लाग्यो र विशेष यो एग्रो टुरिज्मको कन्सेप्टले नेपालमा पर्यटन विकासको लागि पनि उहाँले योगदान दिँदै हुनुहुन्छ। हाम्रो सुवाेध सरलाई पनि म फेरि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद। धन्यवाद।